कति साह्रो नि
यहाँ पानी पर्
पदिना सदिना सबै
सबै अनलाइन यसो भए अनलाइन।
सोपिङ गरेको थिएँ। सो के गरेको छु हेर्दै रहनु होला। हामी चाहिँ अब मैले अर्को अर्डर गरेको थिएँ क्या, अर्को गुच्चीको ब्याग हो क्या साथीहरू, गुच्ची मुलाको पनि यो पनि रोप्ने अनि यो धनियाँ छर्नु न।
अरे मैले
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो साथीहरू, सो आज चाहिँ मैले यो यसरी मास्क चाहिँ मैले आज यो मेरो मुख नै नदेखाएको कारण चाहिँ एकदमै यहाँ मेरो अलिकति यताको चिसोले चाहिँ मेरो पुरा ओठहरू फुटिरहेको छ अनि म चाहिँ मास्क यसो गरेर मात्र बोलिरहेको छु। सो आजको हाम्रो भ्लग चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ टक्क लाएर गाईको मल यसरी पुरा फिजाइरहेको छु मैले, हेर्न सक्नुहुनेछ। अब यो सबै कम्पाउन्डको वरिपरि चाहिँ हामी यता दिदी, हेलो दिदी, स्वागत छ मेरो भ्लगमा हजुरलाई, धन्यवाद भन्नु न, धन्यवाद।
हेलो, धन्यवाद।
उहाँ दिदी र म चाहिँ आज पुरा के के लाउँदैछौँ भने हेर्न सक्नुहुनेछ, रायोको बिरुवा, त्यसै गरी मुला अनि गाजर, अनि त्यसै गरी यो रायोको बिउ यहाँ छर्नु पर्नेछ, अनि यो चाहिँ हाम्रो हातको पन्जा, अनि यहाँ धनियाँ चाहिँ यस्तो छ है। यो धनियाँ चाहिँ अब लोकल सायद होइन है, यो अब यसरी नै प्याकेटबाट लिएको, मैले एकछिन भिजाएको, यस्तो भइरहेको छ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ एकदमै लोकल लसुन। अब चाहिँ हामी यहाँ डङ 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 खन्नेछौँ। अनि यो साइडमा पनि ठाउँ चाहिँ छ है, तर पनि अब भए पनि यता चाहिँ हामी छर्दैनौँ। यो चाहिँ अब हाम्रो पार्किङ एरिया हो है, पार्किङ राख्नुपर्छ यहाँ, तर पनि मल चाहिँ थुपारिराखेको छ दुई डोका, तर यहाँ चाहिँ हामी छर्दैनौँ। सो हाम्रो चाहिँ छर्ने बारी चाहिँ यति छ। अब चाहिँ हामी यहाँ स्ट्यान्डमा टक्क पारेर मोबाइल राख्छौँ अनि हामी काम सुरु गर्छौँ है त साथीहरू। अनि हाम्रो दिदीले चाहिँ यहाँ खन्नको लागि तयारी गर्नुहुँदैछ, साह्रो न साह्रो छ के।
कति साह्रो त यहाँ फेरि यो
अनि सो हाम्रो टमाटर बेलौती, रुख बेलौती चाहिँ यहाँ फुल्न थालिसकेको छ।
कता राख्ने रे उता चाहिँ बाटो चाहिँ यता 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 राख्ने हो।
बाटो यहाँदेखि यता उता जाने त्यो सामानहरू छ क्या यता यता सबै यहाँ इट्टाहरू यसरी सिधा उता, अनि त्यहाँ त्यो उहरू त्यत्तिकै होस्, घरिघरि यता जानुपर्ने काम हुन्छ, पानी पनि लाउनुपर्छ नि त उता।
यता यता बाटो होला नि होइन, कुना बाटो हो त्यहाँदेखि।
अनि यहाँ धाराको पानी लाउने हो।
ए अँ
अब यहाँ हामी ढिला नगरी
ल काम सुरु गर्नु पऱ्यो।
अब छर्ने सागसब्जी ल हेर्दै रहनु होला गाईचहरू। म बिहान किन गर्छु पदिना सदिना सबै
सबै धेरै हुन्छ पक्का, अलिअलि भए मात्रै हुन्छ, मल हुन्छ कुहिएपछि।
यो बेकाममा यो मल यहीँ कुहाइराख्नु पर्ने, गमलामा फुल मारो भन्छ नि यस्तो खालको मल यतिदेखि उँधो मात्र भनेको। ल मेरो अनलाइन आयो कि के
खै
हो। हेलो, अलिकति अगाडि आउनुहोस् त, हुन्छ अनलाइन गरेको खिचिदिनु ल, ल आउनु त। सो गाइजहरू अनलाइन सोपिङ गरेको थिएँ, सो के गरेको छु हेर्दै रहनु होला।
अनलाइन यसो भए चाहिँ अनलाइन
हामी चाहिँ अब अनलाइनको लागि लिनु चाहिँ दिदीले भिडियो खिचिदिनुहुन्छ, म चाहिँ लिन्छु ल, हुन्छ।
यसो भए चाहिँ
साथीहरू मैले चाहिँ के लिँदैछु हजुरहरूले हेर्दै रहनु होला। लु अब खिच्नु फेरि आउनु।
ल।
मैले अर्को अर्डर गरेको थिएँ क्या, अर्को चिज पनि यति नै प्राइस थियो, मैले त्यो पो सोचिरहेको थिएँ क्या। यो पनि ठिकै छ, यो पनि ठिकै छ, त्यो पनि आउँछ होला सायद आज अनलाइन।
पनि अर्डर गरेको छु क्या सेम प्राइसमा, तर पुरा मैले कन्फ्युज भइरहेको क्या गाइजहरू। धन्यवाद धन्यवाद भाइ। सो मेरो अनलाइन सपिङ भनौँ न होइन, अनलाइन के छ त यहाँ भन्नुहोस् त।
सपिङ।
अर्को मैले सोचिरहेको थिएँ होइन, तर अर्कै भइरहेको के। ठिकै छ। के छ के छ के छ, अर्को पनि छ है साथीहरू मेरो अनलाइनको सपिङ। यो चाहिँ के छ हजुरहरूले गेस गर्नु होला। अनबक्सिङ गरौँ नगरौँ, गरौँ नगरौँ त अहिले नगरौँ होला, अब गर्दा नि हुन्छ तर होइन। म अनबक्सिङ गर्छु त गाई, देखाइदिन्छु।
देखाइदिनु।
ढ्यान ढ्यान ढ्यान। आमा कस्तो के छ त गाइजहरू, के छ त के छ त के छ त। हातमा सुनको बाला, गुच्चीको कालो चस्मा, गुच्चीको ब्याग हो क्या साथीहरू, गुच्चीको ब्याग, गुच्चीको हो क्या गाइजहरू। गुच्ची कम्पनीको कति पर्यो होला गेस गर्नु है गाइजहरू हजुरहरूले। यो गुच्चीको ब्याग चाहिँ अनलाइनबाट कति प्राइस पर्यो, म त कस्तो कन्फ्युज भइरहेको थिएँ अर्को चिज आयो भनेर। तपाईँलाई पनि मैले अघि अर्को भनेको थिएँ होइन, तर वाउ गुच्चीको ब्याग। ल त अनबक्सिङ पनि भयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त गाइजहरू।
ठिक। यता त यसरी कुलो काट्नुपर्छ
ठिक छ। कुला काट्नुपर्छ, यहाँबाट यस्तो ल्याउनु पर्ने,
कताबाट।
यसो त्यो फुटाएर उँधो गर्नु पानी बग्ने त्यता बनाउनु पर्ने।
यता त्यही त, त्यो अनि किन यहाँ चाहिँ त्यता
पन्जाले चाहिँ म मल मार्छु ल। चिसो न चिसो मल छ क्या गाइजहरू, एकदमै प्ल्यात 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 परिगएको मल छ होइन।
कुलो यसरी राख्नु। यो चाहिँ उता राख्नु न, यहाँ माथि यो माथि हो।
कुन चाहिँ त्यति त होस् दिदी, त्यति हो चोराइयो।
किन त्यता छ नि, किन चाहियो यता?
ए अँ बन्द
त्यत्रो भयो यो कसले खाने नि होइन, त्यत्रो अलिअलि भयो भने पुग्छ।
यो चाहिँ पुरा यो मास्क त होस् हौ यसरी यसरी क्या पन्जाले टक्क टक्क मार्नु। यो भइसकेको र पुरा डम्किलो
कता त्यता त्यता त भएको छैन, यता यता मात्रै बाटो कता राख्नु?
खन्नु भएन, सबै खने होइन यो।
उता चाहिँ खनेको छैन।
यतिदेखि यता त बाटो
त्यता बाटो चाहिँ होइन खनेको उता चाहिँ
यसलाई फुरफुर बनाउनु पर्ला त्यो
के विधि साह्रो
साह्रो छ ढुङ्गा। म यहाँ गर्छु है त पर्ला हौ दिदी। यसोदेखि यसो नाली काटेर यताबाट यो फुटाउनु सकिँदैन, नत्र झम्पल भए त ड्याङ्ग्याङ हाल्नु क्या।
त्यही त नाली यताबाट यो त हामीले त किन यो
यहाँबाट उँधो पानी बग्नुलाई क्या अब
त सक्दैन नि अब, ढलान गरेर त कहाँ सक्छ हामी।
हुँदैन, सक्दैन है। ल खोइ यहाँ ल्याउनु त, म गर्छु यसरी क्या। यहाँ आउनु त, एकछिन बस्नु यसलाई क्या।
ल त्यहाँ चाहिँ त्यो नराख्नु पर्ने, त्यो राख्नु भयो क्या।
कुन चाहिँ यता यो त्यहाँ यस्तो होइन, यो त होस् त्यो यो पानी कहिले काहीँ के के गर्दा डढिन्छ कि, डढेको बेला चाहिँ उ गर्नुलाई यहाँ पानी कटाउने कुलेसो क्या गइरहेर।
त्यो
अस्ति मैले उ गरेको खै
त्यहाँबाट
अनि यहाँबाट
छेउछेउ त राख्नुपर्छ कुला, साह्रो थोरै छैन।
कति साह्रो नि।
यहाँ पानी पर्ने बेला झ्याक झ्याक हिँड्यो अनि हिलोमा, त्यही भएर अहिले गर्छु म, लिनु दिनु।
ला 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 यता कुलेसो बनाउनु, म पुरा मल ला मल पुरा म यता छर्छु ल।
कुला त्यो त खनेपछि मात्रै बनाउनु हो कि। यहाँ मल मल भएर
कलर बिग्रियो है अहिले गर्नु।
पुस्नु मिल्छ। खै यता आउनु यता, म त्यता उ गर्छु उताबाट
उताबाट खन्दै आउँदा ऊ त्यहाँदेखि त्यताबाट कति साह्रो छ,
यताबाट यो ऊ भएर कि अस्ति न हिलोमा झ्याक झ्याक हिँड्यो।
राम्रो देखिन्छ नि घर वरिपरि यसो हरियाली सागसब्जी लाएर खानु, अर्ग्यानिक हुने
त्यही मान्छेलाई
भन्ने हिसाबले चाहिँ हामीले यहाँनिर खनेर पुरा गरेको हो। कस्तो है कोदारी नभए त
हुँदैन।
नि भएको छ।
250मा आउँछ नि
ए 250 मै आउँछ?
त्यो सानो खालको गोड्नलाई चाहिन्छ नि, पाउँछ, किन नपाउनु?
ए लुगुमा पाउँछ? ल्याउनु पऱ्यो होला, गएको बेला लिएर आउनु पऱ्यो होला।
ए के हो यो ढुङ्गा हो कि ढुङ्गाको चट्टान जस्तै भयो।
खोइ चट्टान हो। यो पेल पेल म त बा यस्तो आलो आलो मात्र नहुने हो नि भन्छु कि हुन्छ होला।
हुन्छ।
जागर भए जहाँ पनि हुन्छ भन्ने तरिकाले गरिँदैछ गाइजहरू। म खुरखुर काट्छु ल, यति भयो। यसो गरौँ, यो साइडमा फेरि त्यस्तै छ। ए यहाँ यहाँ
चम्चो सानो छैन ढुङ्गा। यो त हिलोमा कुल्लिएर होला हिँडेर,
ए अन्त त बाटोतिर भएर त्यस्तो भयो।
धेरै हिँडेर कि यस्तो भयो माटो। ओइ चट्टान।
यस्तो यहाँ यातीको माग हो भनेको पो हुँदैन,
औषधि
औषधि हुन्छ नि। यहीँ हुन्छ त्यहाँ पानी ठुक्क यता झर्छ।
धेरै पसिना।
यो साइडमा यति नि उताको दाँतै देख्दैन, उता तल्लोको दाँत उताको दाँत
उत्तरै सानो
उतो कोथिम्बिर कति मजाले फरफर फर भन्छ नि, दामी भयो। ए दुईचोटि गरेर भयो कि है, दामी भइहाल्यो। यता त रोप्दा नि हुन्छ, यता त हुन्छ, यहीँसम्म यहाँदेखि उता पो त
कुलार त राख्नलाई हो कि
पानी जाओस् भनेर यता त के लगायो पानी है, यतिसम्म।
बस्यो।
यति भए जति भयो नि यति गरेपछि
हुन्छ, मलै मल भयो है।
त्यस्तो चाहिँ मल भएन,
हुन्छ, यहाँ कोदाली एकचोटि पुगेन भने नआउने पुग्छ। यस्तो ल्याप्ल्यादी सरिन्छ, फेरि होसिन्छ।
धेरै हुन्छ। मुला मुला चाहिँ कहाँ उ गर्ने
मुला मुला जताततै नै होला हौ।
हो? यहाँतिरै छाडिदिनु,
ए सबै एक सफाइ गरी हामीले चाहिँ पछि रोप्ने हो। एकछिन एकछिन नकाट्नु, म तपाईँलाई देखाउँछु। सो साथीहरू, अब चाहिँ हामीले यहाँ टक्क खनेर पुरा भ्यायौँ, यहाँ पुरा मल पनि लायौँ, सबै यहाँ हेर्न सक्नुहुनेछ। यसरी मजाले रोप्नको लागि चाहिँ तयारी गर्दैछौँ। यो चाहिँ मुलाको बिउ, मुला त यो त कुन खाले हुने हो। अनि यो रायो यता यतै, अनि त्यसपछि अब यो पनि रोप्ने, अनि यो धनियाँ छर्नु न, छर्नु छर्नु दिदी छर्नु, सबैतिर छर्दा हुन्छ।
छाडिदिनु। छाडेँ मैले
पछि बढी भयो भने उखालेर सुइकाउनु।
उ गरेर
यता चाहिँ मल
मलै मन छ मन त हुन्छ।
मलै मल छ है पुरा। सो साथीहरू, अब फेरि हामी रोप्छौँ ल। अब चाहिँ फेरि स्ट्यान्डमा राख्नुपर्ने हुन्छ। यहाँ यस्तो पारेर राखिरहेको छु क्या, डोरी लिन जानु अल्छी लाग्यो, अनि सो यसरी राखेको।
हाम्रो भयो रायोको उता चाहिँ
एलोभेरा चाहिँ मैले यहाँ लिएर रोपेको, यहाँ सजिलो हुन्छ, त्यही भएर पानी लाउन।
यो साका
साग एकछिनै, अब साग सबै वरिपरि एक उमै हो, एक मुष्टमै हो।
यसमै हो।
सो गाइजहरू हेर्न सक्नुहुनेछ, लसुन धनियाँ सबै हामीले चाहिँ यहाँ छरेर सकिसकेको छौँ। अनि अब कस्तो उम्रिन्छ के उम्रिन्छ पछि हजुरहरूले भिडियोमा एन्ड भ्लगमा हेर्नु नै हुनेछ भन्दै आजको भ्लगबाट बाई बाई गरिदिनुहोस् त। Bye bye bye. So अब चाहिँ नेक्स्ट अर्को भ्लग ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye. Keep support me, keep watching, keep loving. Bye bye गरिदिनु। Bye bye.